जुन दलित र महिलाहरूको लागि छुट्टै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भनेर हामीले यो जुन माग गरेका छौँ, एउटा मुलुकको एउटा दीर्घकालीन समस्याको समाधानको लागि एउटा सङ्घर्ष गर्दै अगाडि बढेको एउटा पार्टी हो। जनताका जनजीविकाका सवालमा, देशको राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा, तर कार्यान्वयनको पक्ष त अहिले पनि छैन त। कार्यान्वयन गर्न जाँदाखेरि त महिलाका पक्षमा भएका कानुनहरू कार्यान्वयन गर्न त अहिले पनि हिचकिचाइरहेछ त। सदियौँदेखि महिलामाथि जुन खालको एउटा विभेद गरियो, त्यो समाज निर्माण, त्यस्तो खालको समाज निर्माण गरेर, त्यसको खालको नियम कानुनहरू निर्माण गरेर।
राप्रपाले पनि संघीयताको विरोध गरे कि गरिराखेको छ। राप्रपा र तपाईँहरू मिलेर एकमुष्ट रूपमा आन्दोलन गरेर संघीयतालाई खारेज गर्ने कुरामा किन हिचकिचाउनु भएको?
यसको विरुद्ध चाहिँ हामीले एउटा सङ्गठित रूपमा आवाज उठाउनुपर्छ र सरकार जुन खालको एउटा सरकार छ अहिले, उसले पनि के गर्नुपर्छ भने।
आदरणीय दर्शकहरू, म यति बेला बागबजारको हार्दिक होटलमा छु र बागबजारको हार्दिक होटलमा आज राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल महिला सङ्घ र जातीय समता समाजले संयुक्त रूपमा संविधान संशोधन बहसको सन्दर्भ महिला र दलित समुदायका लागि छुट्टै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। र मसँग अहिले मेरो साथमा हुनुहुन्छ पूर्व निवर्तमान सांसद तथा अखिल नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष मीना पुनज्यू हुनुहुन्छ। म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। मीना पुनज्यू, हार्दिक स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अनि तपाईँहरूले आज अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ, महिला र दलित समुदायलाई छुट्टै निर्वाचन क्षेत्र निर्धारण गरिनुपर्छ भनेर। के महिलाहरू, दलित समुदायहरू क्षमतावान छैनन् र उनीहरू खुल्ला प्रतिस्पर्धाबाट आउन सक्दैनन् भन्ने धारणा हो तपाईँहरूको, र उनीहरू कमजोर छन् भन्ने भाष्य निर्माण गर्न खोज्नु भएको हो?
अब यस्तो छ, अब यो जुन दलित र महिलाहरूको लागि छुट्टै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भनेर हामीले यो जुन माग गरेका छौँ, यो चाहिँ अब हामीले यसलाई बहसमा लैजान्छौँ, सार्वजनिक रूपमा बहसमा लैजान्छौँ। महिला र दलितहरू कमजोर छन् भन्ने भाष्य निर्माण भन्दा पनि महिला र दलितहरू चाहिँ कमजोर नै छन्। अरूको तुलनामा, पुरुषहरूको तुलनामा महिलाहरू कमजोर छन्, अरू समुदायको तुलनामा दलितहरू चाहिँ कमजोर छन्। किन कमजोर छन् भनेदेखि सदियौँदेखि महिलामाथि जुन खालको एउटा विभेद गरियो, त्यो समाज निर्माण, त्यस्तो खालको समाज निर्माण गरेर, त्यसको खालको नियम कानुनहरू निर्माण गरेर महिलाहरूमाथि जुन खालको एउटा विभेद गरियो, त्यस कारणले पनि महिलाहरू चाहिँ कमजोर छन्। स्वतन्त्र रूपमा पुरुषहरूसँग स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न नसक्ने गरी जुन खालको विभेद थियो महिलाहरूमाथि, त्यसको कारणले गर्दा पनि महिलाहरू कमजोर नै छन्, अहिले पनि कमजोर छन् महिलाहरू।
मीना पुनज्यू, यो देशमा त महिला पनि राष्ट्रपति हुनुभएको हो। महिला राष्ट्रपति भइसकेको देशमा तपाईँ जस्ता व्यक्तिहरू पनि संविधान बनाउने ठाउँमा पुगिसकेको मान्छे अनि कसरी कमजोर हुने भयो?
हो, राष्ट्रपति हो। हाम्रो देशमा चाहिँ अहिले राष्ट्रपति पनि महिला भइसक्नुभयो, प्रधान न्यायाधीश पनि महिला भइसक्नुभयो, सभामुख पनि महिला भइसक्नुभयो, विभिन्न एउटा मन्त्रालयका मन्त्रीहरू महिला भए, सांसदहरू भए। तर कोही मान्छेहरू राष्ट्रपति हुँदैमा, प्रधानमन्त्री हुँदैमा, सांसद हुँदैमा आम एउटा महिलाहरूको एउटा जीवन स्तर चाहिँ माथि उठ्छ भन्ने होइन नि। यही एउटा व्यवस्था अनुसार जुन खालको एउटा भेदभावमूलक एउटा समाज छ हाम्रो देशमा, यो एउटा समाजमा कति एउटा महिलाहरूले त्यो खालको एउटा अवसर पाउँदाखेरि त्यो एउटा पदमा जान सक्छन्, तर त्यो पदमा गइसकेपछि खै त महिलाहरूको जीवन स्तरमा केही परिवर्तन भएको तपाईँले देख्नु भएको छ त? राष्ट्रपति छन्, प्रधान न्यायाधीश भए, सभामुख भए, सांसदहरू छन्, मन्त्रीहरू छन्, तर महिलाको जीवन स्तरमा त खासै एउटा परिवर्तन हुन सकेको छैन नि। महिलाहरूमाथि विभेद जुन खालको थियो विगतदेखि, अहिले पनि त्यो खालको विभेद छ। हिंसा महिलामाथि अहिले पनि छ, बेचबिखन अहिले पनि छ, महिलाहरूलाई अहिले पनि महिला भएकै कारणले सम्पत्तिमा अधिकार छैन, शिक्षामा अहिले पनि एउटा वञ्चित गरेका छ कैयौँ ठाउँहरूमा। त्यसकारणले महिलाहरू चाहिँ कमजोर नै छन्।
मीना पुनज्यू, तपाईँ पनि संविधान सभा सदस्य भएर जानुभएको थियो, त्यति बेला त्यो खाले नीति निर्माण किन गर्नु भएन त? केले रोक्यो, केले छेक्यो?
होइन, हो, हामीले त्यो नीति निर्माण गरेकै कारणले यति महिलाहरू चाहिँ यो ठाउँमा पुग्न सफल भएका हुन्। यदि त्यो खालको एउटा नीति थिएन भने संसदमा 33% महिला सहभागिताको कुरा संविधान सभामा छलफल नभएको भए, हामीले त्यो कुरा राख्न नपाएको भए अहिलेसम्म पनि महिलाहरूको त्यो एउटा सहभागिता सुनिश्चित हुने नै थिएन।
अहिले कानुनमा भए पनि सम्पत्तिमा समान अधिकारको कुरा छ। आज व्यवहारिक रूपमा यो कार्यान्वयन अहिले पनि भएको छैन, कैयौँ अप्ठ्याराहरू छन्। यद्यपि संविधानमा चाहिँ महिलाहरूलाई सम्पत्तिमा, छोरीलाई सम्पत्तिमा समान अधिकारको कानुन त्यसमा बनेको छ, समान एउटा पारिश्रमिकको व्यवस्था कानुनमा बनेको छ, कैयौँ एउटा व्यवस्थाहरू छन् त। यी महिलाहरू त्यहाँ जान सकेको कारणले नै त्यो खालको एउटा व्यवस्था भएको। तर कार्यान्वयनको पक्ष त अहिले पनि छैन त। कार्यान्वयन गर्न जाँदाखेरि त महिलाका पक्षमा भएका कानुनहरू कार्यान्वयन गर्न त अहिले पनि हिचकिचाइरहेछ त। सरकार, समाज सबै त्यो खालको एउटा समस्या त महिलाहरू भएको कारणले त्यो बनेको कानुन किन कार्यान्वयन नगर्ने महिलाहरूको पक्षमा? त्यस कारणले अहिले पनि एउटा त्यो खालको एउटा विभेद अहिले पनि कायम छ।
तपाईँहरूको लडाइँले, तपाईँहरूको आन्दोलनले सार्थकता पाओस्। म अलिकति फेरि प्रसङ्ग परिवर्तन गर्न चाहेँ। अब राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज गर्ने भनेको छ, के छ, सक्नुहुन्छ खारेज गर्नको लागि? के कस्तो तयारी छ तपाईँहरूसँग? एउटा र अर्को कुरा, राप्रपाले पनि सङ्घीयताको विरोध गरे कि गरिराखेको छ। राप्रपा र तपाईँहरू मिलेर एकमुष्ट रूपमा आन्दोलन गरेर सङ्घीयतालाई खारेज गर्ने कुरामा किन हिचकिचाउनु भएको? तपाईँहरू किन मिल्न नसक्नु भएको?
अब यस्तो छ, अब राष्ट्रिय जनमोर्चाले सङ्घीयताको कुरा चाहिँ अहिले मात्रै ल्याएको होइन। यो विगतैदेखि जति बेला सङ्घीयताको कुरा नेपालमा आयो त्यो खासै बाहिर जनताको बिचमा त्यो प्रचार नै गरिएन। के गरियो भने अन्तरिम संविधानलाई सुरुक्क लाएर संशोधन गरेर त्यहाँ एउटा सङ्घीय व्यवस्था राखियो त्यो अन्तरिम संविधानमा। यस कारणले जनताले खास एउटा सङ्घीयता के थियो भन्ने कुरामा बुझ्दै नबुझिकन यो चाहिँ त्यो व्यवस्था गरिएको थियो। त्यति बेलादेखि नै राष्ट्रिय जनमोर्चाले सङ्घीयता नेपालको हकमा चाहिँ असफल हुन्छ भनेर त्यसले चाहिँ नेपालको अवस्थालाई चाहिँ के गर्न सक्दैन, सुधार गर्न सक्दैन। अहिलेको जुन खालको एउटा अवस्था छ जनताको, त्यो सङ्घीयता आउँदैमा त्यो एउटा अवस्था चाहिँ परिवर्तन हुन सक्दैन भन्ने कारणले हामीले विरोध गरेका थियौँ। र अर्को कुरा, नेपाल जुन खालको आर्थिक अवस्थामा छ, नेपाल कमजोर आर्थिक अवस्थामा, त्यसले चाहिँ खर्च धान्न सक्दैन एउटा सङ्घीयता सङ्घीय व्यवस्थामा हुने जुन खालको।
होइन, मेरो प्रश्न कहाँनिर भने मीना पुन्जु, तपाईँहरू जस्तै राप्रपाले पनि सङ्घीयताको विरोध गरेको छ, खारेज गर्नुपर्छ भनेको छ।
हजुर,
यदि साँच्चीकै तपाईँहरूले सङ्घीयता खारेज गर्न खोजेको हो भने राप्रपासँग मिलेर सङ्घर्ष गर्न किन सक्नुहुन्न?
राप्रपा र हाम्रो चाहिँ सङ्घीयताको जुन कुरा उठाएका छौँ नि, त्यो चाहिँ बिल्कुल फरक छ। हामीले चाहिँ यही एउटा गणतन्त्र जसरी एउटा जनताले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्र छ, यो गणतन्त्रको रक्षा गर्दै चाहिँ सङ्घीयता खारेज गर्ने, त्यसपछि स्थानीय तहलाई बलियो बनाउने, त्यो हिसाबले हामीले आवाज उठाएका छौँ। र जहाँसम्म राप्रपाको कुरा छ, राप्रपा त हिजो चाहिँ राजतन्त्रको पक्षमा भएको, हिजोको राजतन्त्र अहिले पनि उसले त्यही चाहन्छ नि त, राजतन्त्र फिर्ता गर्ने, राजतन्त्र कायम गर्ने।
होइन, सङ्घीयता खारेजीको लागि मात्रै लडाइँ लड्दा के फरक पर्छ?
त्यसकारण सङ्घीयताको कुरा होइन, सङ्घीयता उसले खारेज गर्न चाहन्छ, तर के गर्न चाहेको छ उसले भनेदेखि राजतन्त्र ल्याउन खोजेको छ त। त्यसकारणले सङ्घीयताको खारेज उनीहरूले किन ल्याएको भने सङ्घीयताको खारेज गर्ने, लोकतान्त्रिक गणतन्त्रको खारेज गर्ने र त्यसमा चाहिँ फेरि एउटा राजतन्त्र स्थापना गर्नको लागि उनीहरूले यो आवाज उठाएको। हामीले चाहिँ यो एउटा लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो आवाज हो।
राष्ट्रिय
त्यसकारणले राप्रपा र हामीमा सङ्घीयताको विरोध गरे पनि धेरै नै एउटा अन्तर छ उनीहरू र हाम्रो विरोधको।
नेपालमा भन्ने गरिन्छ कम्युनिस्ट पार्टी भनेको सच्चा कम्युनिस्ट पार्टी भनेको नेकपा मसाल हो, राष्ट्रिय जनमोर्चा नै हो भन्ने पनि छ। र अहिले संविधान संशोधनको बहस निकै नै चर्किएको छ। यसै सन्दर्भमा एउटा निष्कलङ्क पार्टी, कतै पनि दाग नलागेको पार्टी राष्ट्रिय जनमोर्चाले, नेकपा मसालले सरकारलाई संविधान संशोधनको विषयमा के सल्लाह सुझाव दिन चाहन्छ?
संविधान संशोधन सम्बन्धी त हाम्रो पहिलादेखिकै हामीले संविधान बनाउँदादेखि नै जुन खालको एउटा हाम्रा असहमतिहरू थिए तिनलाई चाहिँ संविधान संशोधन गर्दाखेरि ती विषयहरू राख्ने भन्ने नै हो। सङ्घीयता खारेज गर्नुपर्छ भन्ने हामीले त्यति बेला संविधान निर्माणको क्रममा हामीले विरोध गरेका थियौँ। अहिले पनि हाम्रो प्रमुख माग भनेको सङ्घीयता खारेज गर्नुपर्छ भन्ने नै हो। संविधानमा जुन खालको व्यवस्था छ त्यसलाई चाहिँ हटाउनु पर्छ भन्ने हो। र अन्य थुप्रै विषयहरू जो महिलाका पक्षमा, दलितका पक्षमा, गरिब दिन दुखीका पक्षमा धेरै एउटा विषयहरू जुन एउटा संविधानमा समावेश गर्नुपर्ने ती छुटेका विषयहरूलाई पनि त्यसलाई संविधानमा संशोधन गरे ती विषयहरू राख्नु। पहिला पनि संविधानको संशोधनको बारेमा ड्राफ्ट नै तयार गरेर संसद सचिवालयमा बुझाइसकेको थियो योभन्दा अगाडिकै संसद हुँदा पनि, र अहिले पनि हामीले त्यो कार्यदललाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले पार्टीको तर्फबाट जुन एउटा संशोधन गर्नुपर्छ भन्ने विषयहरू छ त्यो बारेमा सुझाव दिइसकेको छ।
अहिले तत्काल हेर्दाखेरि मैले थुप्रै ठाउँबाट पनि रिपोर्टिङ गरेको छु, तपाईँहरूको कार्यक्रममा पनि म गइरहेको छु। निर्वाचन पछाडि तपाईँहरूको जनलहर ह्वात्तै बढेको जस्तो पनि देखिन्छ नि एउटा। अनि तपाईँलाई म अर्को प्रश्न के पनि गर्न चाहन्छु भने यो देशमा राष्ट्रपति महिला भए, सांसद भए, मन्त्री पनि भए, तर महिला नै हाम्रा चेलीबेटी दिन दहाडे बलात्कार भएका छन्। अहिले भर्खरै मात्र पनि हत्याको कुरा छ होइन। यो विषयमा तपाईँले के भन्नुहुन्छ र यसलाई रोकथाम गर्न के गर्नु पर्ला?
मैले यसको बारेमा अघि पनि भने, राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मन्त्री, सांसद महिला हुँदैमा महिलाप्रतिको विभेद चाहिँ कम हुन सक्दैन। जबसम्म यो खालको एउटा विभेदकारी समाज छ, विभेदकारी कानुनहरू छन्, विभेदकारी सोचाइहरू छ मान्छेको, यो अवस्थामा कोही पनि कार्यकारी प्रमुख भएर पनि यो सबै एउटा अवस्था परिवर्तन हुन सक्दैन। र अहिले पनि भएको त्यही नै हो। महिलाहरूमाथि यो खालको विभेद छ, हत्या, हिंसा जुन महिलाहरूमाथि छ, यसको विरुद्ध चाहिँ हामीले एउटा सङ्गठित रूपमा आवाज उठाउनुपर्छ। र सरकार जुन खालको एउटा सरकार छ अहिले, उसले पनि के गर्नुपर्छ भने ती भएका नियम कानुनलाई कडाइपूर्वक कार्यान्वयन गर्ने र महिलामाथि अन्याय गर्ने, अत्याचार गर्ने, महिला हिंसा गर्ने ती एउटा मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर अगाडि बढ्नुपर्छ। जहाँसम्म चुनाव पछिको हाम्रो पार्टीको अवस्थाको कुरा गर्नुभएको छ, चुनाव हार जित हुन सक्छ, कहिले जितिन्छ कहिले हारिन्छ।
म थुप्रै ठाउँमा गएँ, तपाईँको चितवनमा पनि कार्यक्रम भयो, चितवनमा पनि व्यापक सहभागिता देखेँ। म बागलुङ पुगेँ, बागलुङमा पनि त्यस्तै सहभागिता देखेँ, तर मतदान गरेनन्। निर्वाचन पछाडि तपाईँहरूप्रतिको आकर्षण किन यसरी ह्वात्तै बढेको होला?
होइन, अब मतदानको कुरा, अब मतदान त आफ्नो स्वतःस्फूर्त रूपमा मतदान गर्न अहिले पाएनन् जनताहरूले। त्यो खालको एउटा मानसिकता, त्यो खालको एउटा समाजको विकास पनि भएको छैन कि यो राजनीतिक दल ठिक छ त्यस कारणले यसलाई चाहिँ मतदान गर्नुपर्छ भन्ने भन्दा पनि कुनै न कुनै एउटा विषयमा प्रभावित भएर त्यो खालको एउटा मतदान गर्ने गरिन्छ, त्यो एउटा कुरा हो। अब अहिले एउटा पार्टीप्रति जुन खालको एउटा लहरहरू छ, जनताले जुन खालको एउटा आवाजमा, हाम्रो पार्टीको आवाजमा साथ दिएका छन्, सहयोग गरेका छन्, यो चाहिँ हामी भनेको अहिलेको एउटा तत्कालको लागि मात्रै नभएर एउटा मुलुकको एउटा दीर्घकालीन समस्याको समाधानको लागि एउटा सङ्घर्ष गर्दै अगाडि बढेको एउटा पार्टी हो। जनताका जनजीविकाका सवालमा, देशको राष्ट्रियताको सवालमा, सार्वभौमिकताको सवालमा निरन्तर आवाज उठाउँदै आएको पार्टी भएको कारणले हाम्रो पार्टीबाट नै जनताले आफ्नो भविष्य चाहिँ, मुलुकको भविष्य हाम्रो पार्टीमा नै देखेका छन्। तर हामी चाहिँ चुनावमा साना हुन्छौँ, कमजोर हुन्छौँ, जनताको चेतना स्तर जहिले बढ्न सक्छ त्यति बेला चाहिँ हाम्रो एउटा पार्टी चाहिँ सशक्त भएर अगाडि बढ्छ।
साँच्चीकै राष्ट्रिय जनमोर्चा देशको वैकल्पिक शक्तिको रूपमा स्थापित होला?
हुन्छ, किन नहुनु।
धेरै धेरै शुभकामना छ तपाईँहरूलाई, यो देशको वैकल्पिक शक्तिको रूपमा स्थापित होस्। एकचोटि राष्ट्रिय जनमोर्चाले पनि यो देशको नेतृत्व गरोस्, हाम्रो पनि कामना छ। र हाम्रो टेलिभिजनलाई तपाईँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।